हाम्रो समस्या खासमा भन्नु भने आज हामी जुन धरतीमा उभिएका छौँ, जुन दार्जिलिङ पहाडमा छौँ, जुन प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा छौँ र यो क्षेत्रमा बस्ने हामी गोर्खाहरूको चाहिँ दुईवटा स्पष्ट समस्या छ। अनि दुईवटा स्पष्ट समस्या चाहिँ यो खिचडी हुँदाखेरि आजसम्म समस्या भएको हामीलाई लागेको छ। एउटा गोर्खाको समस्या छ, हेर्नुहोस्, गोर्खाको समस्या छ, अर्को पहाडको समस्या छ। यो दुईटा अलग्गै छुट्याउनुपर्छ। सबभन्दा पहिला यसलाई सेग्रिगेट गरौँ। पहाडको समस्या सबै हो, यो चिया बगानदेखि लिएर यस्तो त सबै जग्गा जहाँ जहाँ गोर्खा बस्छ सबै जग्गामा समस्या छ। त्यस्तै हाम्रो पनि पहाडको समस्या छ। तर पहाडको समस्यालाई लगेर गोर्खाल्यान्डमा ठोक्याउँछ, जबकि गोर्खाल्यान्ड भन्ने चाहिँ गोर्खाको समस्याको समाधान हो। गोर्खाको आफ्नै समस्या छ, अनि त्यो गोर्खा चाहिँ फेरि पहाडमा मात्रै छैन नि। जब हामी टेबलमा बात गर्छौँ नि, आज पनि हामी बात गरिरहेका छौँ नि, यहाँ हामी पहाडकै मात्रै छौँ। पहाड तराई डुवर्स म्याक्सिमम् गयो भने त्यो पनि तराई डुवर्स त टेबलमा गएर सम्झौता गर्दा त्यो पनि भुलिन्छ। तर आन्दोलन गर्ने बेलामा चाहिँ देशभरिको गोर्खा जब सम्झौता गर्ने बेलामा चाहिँ तीन थुम्काको मात्रै गोर्खाको याद आउँछ। त्यसले गर्दाखेरि समस्या भएको छ। र हामीले चाहिँ हाम्रो समस्यालाई अलग्गै छुट्याइहालौँ। को को चाहिँ पहाडको समस्याको लागि काम गर्ने, उनीहरू पहाडको समस्यालाई काम गरौँ, त्यही कन्सन्ट्रेट गरौँ, किनभने त्यो पनि जरुरी छ, त्यत्तिकै जरुरी छ जति गोर्खाको समस्या छ। गोर्खाको समस्या मैले भने 29वटा स्टेटमा बस्ने गोर्खाको समस्या हो। पहाडको समस्या भनेको पहाडको समस्या हो, चाहे त्यहाँ मारवाडी होस्, बिहारी होस्, चाहे त्यहाँ जो पनि मुस्लिममा जानुपर्छ, पिनिन्छ। अनि हामी पहाडबाट गएर हामी गएको गोर्खा चाहिँ नि तपाईँको अनुमान काम गर्छ, तर लोभ चाहिँ फेरि पहाडको चौकीमा हुन्छ। त्यसले गर्दा खिचडी भइरहेको छ। अब गोर्खाको समस्याको समाधान चाहिँ एकमात्र मतलब प्रिस्क्राइब हाम्रो दबाई हो गोर्खाल्यान्ड। अब यहाँ कुरा फेरि सिक्स सेड्युल आउँछ, मर्जर कुरा आउँछ। अब यो सबै चाहिँ हामीलाई लागेको चाहिँ यो चाहिँ पहाडको समस्या समाधान हुन्छ सिक्स सेड्युलले, मर्जरले पनि पहाडको समस्या समाधान हुन्छ। अनि त्यसमा गोर्खाको समस्याको लागि लड्नेहरूलाई के मतलब होइन? पहाडको समस्या समाधान हुँदाखेरि खुसी नै हुन है। अनि गोर्खाको समस्याको लागि चाहिँ लडिरहन। अब चौकीमा जाँदै नजानु किन, पहाड त कसैले सम्हाल्नुपर्छ नि, सम्हालोस् न, पहाड सम्हालोस्। त्यति हो, चोर चण्डाल भ्रष्टाचारीहरू चाहिँ त्यहाँ नबस्नुहोस् न, राम्रो मान्छेले बसेर पहाड चलाउँदै गरोस्। जब भोलिको दिनमा गोर्खाल्यान्ड बनायो भने त यहीँ बनाउनु पर्छ। अनि यसलाई त संसाधन त यसको त विकास गर्दै लानै पर्छ नि। फेरि यहाँ होइन हामी सबै जातिप्रेमी, हामी चाहिँ एकदम लड्दैनौँ, यहाँको इलेक्सन लड्दैनौँ भन्यो भने त्यहाँ को पुग्छ भन्नुहोस् त? त्यही भयो अस्ति 22मा, त्यहाँ पनि राम्रो मान्छे जानुपर्छ। तर छुट्याउँ, क्लियर कुरा गरौँ, छुट्याउँ, हामीले यसलाई सेग्रिगेट गरौँ। जो जो पहाडको समस्यालाई समाधान गर्छ ऊ गोर्खाको समस्याको समाधानको कुरा गर्ने टेबलमा आउने काम पनि छैन खासै भन्नु भने। जो जसलाई पहाडको सत्ता, पहाडको विकास, पहाडको समस्याको समाधानको लागि प्रतिबद्ध कटिबद्ध छ उहाँहरू त्यसमै काम गर्ने। अनि जो गोर्खाको लागि छ, गोर्खाको समस्याको लागि बात गर्ने हो भने चाहिँ यो सुरुवात यहाँबाट हो, यहाँबाट छुट्यौँ, मलाई लाग्छ छुट्यौँ। त्यसपछि अर्को नेक्स्ट स्टेपमा चाहिँ कमसेकम 5-6वटा अरू स्टेटको पनि ल्याएर चाहिँ यहाँको लागि यहीँ भोट लडोस्, यहाँको जे गरोस्, सिक्स सेड्युल ल्याओस् कि जे पनि ल्याओस् नि। यो सिक्स सेड्युल त अल्टरनेटिभ होइन त, यहाँ उहाँले पनि त भनिहाल्नुभयो गोर्खाल्यान्डको अल्टरनेटिभ त होइन भनेर। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड त अलग्गै कुरा हो नि त। त्यसले गर्दा सेग्रिगेसन सबभन्दा फर्स्ट एन्ड प्राइमेरी थिङ्स हामीले गर्नुपर्ने चाहिँ सेग्रिगेट गरौँ को को गोर्खाल्यान्डको लागि। जसरी एनजिसी अथवा एसडिसिसी तपाईँहरूले भनिहाल्नु भएको छ हामी इलेक्सनमा जाँदैनौँ, हामी यो, अनि उहाँहरूले लिड गरौँ सबै। त्यसमा फेरि यस्तो होइन कि यहाँ सत्तामा जाने त्यहाँ मेम्बरै हुनु हुँदैन, त्यसले चाहिँ गर्नै हुँदैन भनेको होइन, उनीहरूको पनि पार्टिसिपेसन हुन्छ, उनीहरूको पनि सपोर्ट हुनु पऱ्यो होइन। मोरल सपोर्ट हुन्छ, फाइनेन्सियल सपोर्ट हुन्छ, संसाधन के के सपोर्ट हुन्छ। यहाँको सत्ता चलाउनेले अथवा यहाँ राजनीति गर्नेले उता गर्छ, जब यहाँको फेरि कुरा आउँछ उताकोले सपोर्ट गर्छ। एकअर्कामा त एउटै जातिको गरिन्छ, तर समस्यालाई एड्रेस गर्दाखेरि चाहिँ अलग अलग छुट्याउनु सकियो भने चाहिँ त्यसपछि चाहिँ हामी कतै लक्ष्यमा पुग्छौँ, नत्र भने चाहिँ हाम्रो चाहिँ जुन चाहिँ भविष्य छ अन्धकार छ, दुईपट्टिबाट नै अन्धकार देखिरहेका छौँ।